नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
I will solve the sample question of class 10 English as per the new curriculum 2082. Please watch the video till the end. Like, comment and subscribe to the video. Let's start today's class by saying let's start. Okay, so आज चाहिँ हामीले 2082 अनुसार करिकुलमहरू के के छ, के के आउँछ क्वेसन्सहरू भन्ने बारे डिस्कस गर्न जाँदैछौँ है त। ल, सुरुमा हेरौँ त के भनेको छ। Attempt all the questions. हामीले चाहिँ सबै क्वेसन्सहरू चाहिँ एटेम्प गर्नु नै पर्ने हुन्छ। यदि तपाईँले एटेम्प गर्नुभयो भने कि त बिग्रिन्छ कि त बिग्रिँदैन होइन। तर छोड्नु भयो भने त तपाईँलाई नम्बर दिने त कुनै चान्स नै हुँदैन होइन। त्यही भएर चाहिँ हामीले सबै क्वेसन्सहरू एटेम्प गर्नुपर्ने हुन्छ है। ल, फर्स्टमा हेर्नुहोस् त के भनेको छ। Read the following text and answer the questions that follows. भनेको चाहिँ तलको टेक्स्ट पढेर चाहिँ तल दिएको क्वेसन्सको एन्सर गर्ने है। यो टेक्स्ट चाहिँ 5 नम्बरको छ है। अनि यो टेक्स्ट चाहिँ सारा र जेमीको बारेमा छ। ल हेर्नुहोस् त, ए नम्बरको क्वेसनले के भनेको छ? Where were Sarah and Jamie? सारा र जेमी चाहिँ कहाँ थिए? ल हेर्नुहोस् त के भनेको छ। They were at a farm standing behind the counter where a man was working in the field. त्यहाँ चाहिँ फिल्ड लेख्न छुटेको रहेछ, फिल्ड लेखिदिनु होला है। FIELD, field लेखिदिनु होला है। ल, एउटा मान्छेले चाहिँ फिल्डमा काम गर्दै थियो अरे। त्यो फिल्डको काउन्टरको साइडमा चाहिँ तिनीहरू चाहिँ सारा र जेमीहरू चाहिँ उभिरहेका थिए अरे है त। ल, नेक्स्ट क्वेसन हेरौँ। Why did they go there? तिनीहरू चाहिँ त्यहाँ किन गएका थिए? They went there to look for work so that they could earn some money and support their parents. तिनीहरू चाहिँ त्यहाँ थोरै काम गरेर चाहिँ पैसा कमाउनको लागि गएका थिए, जसले चाहिँ तिनीहरूको प्यारेन्ट्सलाई सपोर्ट होस् भनेर है। ल, सी नम्बरमा हेरौँ त। Why did the man scratches his head? त्यो मान्छेले चाहिँ आफ्नो टाउको किन चिलाउँदै थियो? The man scratches his head because working on the farm was a tough job for kids and he was thinking whether they could do the work. म्यानले चाहिँ आफ्नो टाउको किन चिलाउँदै थियो भन्दाखेरि चाहिँ फिल्डमा काम गर्नु अथवा फार्ममा काम गर्नु चाहिँ बच्चाहरूको लागि एकदमै गाह्रो खालको काम हो होइन। अनि तिनीहरूले गर्न सक्छन् कि सक्दैनन् भनेर सोचेर चाहिँ आफ्नो टाउको चिलाउँदै थियो है त। ल, डी नम्बरको क्वेसनमा जाउँ। What do you mean by cabbage white? Cabbage white भनेको चाहिँ के हो त? ल, एन्सर हेर्नुहोस् त। A cabbage white is a beautiful white butterfly that lays its eggs on cabbage. Cabbage white भनेको चाहिँ एउटा राम्रो सेतो पुतली हो, जसले चाहिँ क्याबेजमा, बन्दामा अन्डा पार्दो रहेछ होइन त। हेर्नु त कस्तो राइमिङ मिलेको क्या है, बन्दामा अन्डा पार्दो रहेछ। अनि ई नम्बरमा हेर्नुहोस् त। What do you think their work will be there? तपाईँलाई के लाग्छ तिनीहरूको काम चाहिँ त्यहाँ के थियो? ल, एन्सर हेरौँ। Their work would be to remove or control the caterpillars that eat cabbage leaves in the farm. तिनीहरूको काम चाहिँ बन्दाको पातबाट चाहिँ के गर्नु थियो त? त्यो जुन बटरफ्लाईले, पुतलीले अन्डा पारेको थियो नि त, त्यसलाई चाहिँ रिमुभ गर्ने, हटाउने अथवा कन्ट्रोल गर्ने थियो है त। नेक्स्ट क्वेसनमा जाउँ। 2 नम्बरको हेर्नुहोस् त। Read the following text and do the task. यो टेक्स्ट चाहिँ कति नम्बरको थियो त? 10 नम्बरको छ होइन। नम्बरमा के भनेको छ? Write true for true and false for the false statement. True false चाहिँ हामीलाई कति मार्क्सको दिएको रहेछ? 5 नम्बरको दिएको रहेछ होइन। ट्रु भएको ठाउँमा ट्रु लेख्ने अनि फल्स भएको ठाउँमा फल्स लेख्ने है त। ल हेर्नुहोस् त, आई नम्बरमा, We use door lock to save our bike from being stolen. हामीले हाम्रो बाइक चोरी हुनबाट बचाउनको लागि चाहिँ ढोका लगाउनु पर्छ अरे, ढोकामा लक लगाउनु पर्छ अरे। ट्रु हो कि फल्स हो त? ट्रु होइन। अब अर्को हेरौँ आइआईमा। Internet has become an essential part in our daily life. हाम्रो दिनचर्याको सबैभन्दा एकदम महत्त्वपूर्ण पार्ट भनेको चाहिँ इन्टरनेट बनेको छ अरे, हो कि होइन? बनेको छ नि त होइन। हामीलाई जे कुरा पनि सर्च गर्नको लागि इन्टरनेट चाहिन्छ, हो कि होइन? केही कुरा चाहियो भने पनि इन्टरनेट चाहिन्छ, हो, ट्रु होइन। आइआई हेर्नुहोस् त अब, III।
There is a big chance of cyber crime if we have many accounts and device. हामीसँग धेरै प्रकारको डिभाइसहरू भयो भने अथवा एकाउन्ट्सहरू भयो भने चाहिँ साइबर क्राइमको चान्स चाहिँ एकदम हाई हुन्छ अरे, होइन? एकदम बढी हुन्छ अरे। ओ, ट्रु हो नि त, होइन? बढी नै त हुन्छ नि, हेर्नु त। अब आइबीमा हेर्नुहोस् त, it is needless to ensure our privacy on the internet. हामीले इन्टरनेटमा प्राइभेसी गराउन सक्दैनौँ रे, त्यो चाहिँ निडलेस हो रे, होइन? त्यो के हो त? फल्स, होइन? इन्टरनेटमा पनि त हामीले प्राइभेसी कतिको अब देखाउने नदेखाउने भन्ने त हाम्रो हातमा हुन्छ, हो क्या हो नि? अनि यहाँ चाहिँ निडलेस भनेको छ क्या। निडलेस भनेपछि प्राइभेसी राख्न सक्दैनौँ भनेको, होइन? त्यही भएर फल्स हुन्छ है। ल, 5 नम्बरमा हेरौँ त। We should write password to remember in the future. हामीले फ्युचरमा चाहिँ सम्झिनको लागि पासवर्ड लेखेर राख्नुपर्छ अरे। लेखेर राख्नुपर्छ कि पर्दैन? हो, लेखेर राख्यो भने त अरूले चोरिदिन सक्छ, होइन? त्यही भएर फल्स हुन्छ है त। ल, अर्को बी नम्बरको क्वेसनमा हेरौँ। Answer the following questions है। ल हेर्नुहोस् त, के भनेको छ? How do you save your valuable things? हामीले चाहिँ हाम्रो महत्त्वपूर्ण कुराहरू चाहिँ कसरी सेभ गर्न सक्छौँ त, होइन? We save our valuable things by keeping them in a safe or locking them securely. भनेको चाहिँ हामीले हाम्रो भ्यालुएबल थिङ्स चाहिँ त्यसलाई चाहिँ सेफ ठाउँमा राखेर अथवा त्यसलाई चाहिँ लक गरेर, सेक्योरली लक गरेर चाहिँ के गर्न सक्छौँ त? सेभ गर्न सक्छौँ, बचाउन सक्छौँ, होइन त? ल, अर्को आइआईमा हेरौँ। Who are prone to be victimized on cyber world? Cyber वर्ल्डमा चाहिँ एकदमै भिक्टिम हुने मान्छेहरू को हुन् त? चिल्ड्रेन, टिनेजर, होइन त? Social citizens are more prone to being victimized in the cyber world. Cyber वर्ल्डमा सबैभन्दा भिक्टिम हुने चाहिँ को हुन् त? बच्चाहरू, होइन? चिल्ड्रेनहरू, टिनेजर भए, अनि त्यसपछि सिनियर सिटिजन्स भनेको चाहिँ बुढापाकाहरू हुने भए, होइन? ल, अर्को हेरौँ त II. What do you need to do for your cyber safety? Cyber सेफ्टीको लागि चाहिँ हामीले के गर्न सक्छौँ त? हामीलाई के चाहिन्छ, होइन त? We need to use strong and different password, protect our privacy, avoid sharing password and follow basic internet safety rules. हामीले के गर्नुपर्छ? एकदमै बलियो र थरी थरीको पासवर्ड राख्नुपर्छ, होइन? त्यो प्रोटेक्ट our privacy, हाम्रो प्राइभेसीको प्रोटेक्ट गर्नको लागि। अनि एभोइड सेयरिङ पासवर्ड, पासवर्ड चाहिँ सेयर गर्नु हुँदैन। अनि follow basic internet safety rules, internet safety रुल्सहरू चाहिँ अप्नाउनु पर्छ, फलो गर्नुपर्छ, होइन? ल, आइबीमा हेरौँ त। Who is this text for? यो टेक्स्ट चाहिँ कसको लागि हो त? This text is for all internet user, specially children, teenager and senior citizens. यो टेक्स्ट चाहिँ धेरै जसो चाहिँ जसले इन्टरनेट युज गर्छ त्यसको लागि, अनि स्पेसली चिल्ड्रेन्स, बच्चाहरूको लागि, होइन? अनि त्यसपछि हामी जस्तो युथको लागि, टिनेजर्सको लागि, अनि बुढापाकाको लागि हो है। अनि भी नम्बरमा हेरौँ त। Who do you think are responsible for cyber crime and how? Cyber क्राइमको लागि को जिम्मेदार छ त अनि किन, होइन? Cyber criminals are responsible for cyber crime. Cyber क्राइमको लागि चाहिँ साइबर क्रिमिनल्सहरू चाहिँ के हुन्छन् त? जिम्मेदार हुन्छन्। अनि तिनीहरूले के गर्छन् त? They misuse personal information. Personal इन्फर्मेसनको misuse गर्छन्। के गरेर त? बाई ह्याकिङ एकाउन्ट, एकाउन्टलाई ह्याक गरेर चाहिँ पर्सनल इन्फर्मेसनहरूको मिसयुज गर्छन्, होइन? अनि स्टिलिङ डाटा, डाटाहरू चोर्छन्, and taking advantage of weak security. अनि थोरै अब हामीले पासवर्ड राख्नमा एकदम कमजोरी गऱ्यौँ भने अथवा चाहिँ विक पासवर्ड सेक्युरिटिजहरू राख्यो भने तिनीहरूले चाहिँ के गर्न सक्छन् त? फाइदा उठाउन सक्छन्, होइन? ल, नेक्स्टमा जाउँ। सी नम्बरमा हेर्नुहोस् त। Read the following text and do the task. तलको चाहिँ टेक्स्ट पढ्ने अनि त्यसपछि टास्क गर्ने है त। यो टेक्स्टलाई पनि तपाईँहरूले एकछिन पोज गरेर चाहिँ सार्न सक्नुहुन्छ। यो टेक्स्ट चाहिँ लुम्बिनीको बारेमा छ है। अनि यो टेक्स्ट चाहिँ कति नम्बरको रहेछ भन्दा 10 नम्बरको रहेछ। अब हेरौँ है त, 10 नम्बरमा हामीलाई कस्तो कस्तो खालको क्वेसन आउँछ अनि कुन कुन क्वेसन आउँछ। ल, सार्नुभयो? ल, नेक्स्ट जाउँ। ल हेर्नुहोस् त, ए नम्बरमा के भनेको छ? Fill in the blanks with the correct word from the text above. भनेको चाहिँ माथिबाट चाहिँ के गर्ने त? माथिको टेक्स्ट पढेर चाहिँ तलको फिल इन the blanks र यो क्वेसन एन्सर गर्नु पर्यो है त।
ल हेर्नुहोस् त, त्यहाँ द छुटेछ, टी छुटेछ है, दमा टी छुटेछ। हेर्नुहोस् त, फिल इन he भएको छ, त्यहाँ टिएचई द हुन्छ है त। यो फिल इन the blanks चाहिँ कति मार्क्सको रहेछ? 5 मार्क्सको रहेछ है। ल ए नम्बरमा हेरौँ त, Lumbini lies in dot dot district of southern Nepal. Lumbini चाहिँ साउदर्न नेपालको कुन जिल्लामा पर्छ भनेको छ? अभियसली रूपन्देहीमा पर्छ होइन त। ल बी नम्बरमा हेरौँ, Lumbini is well known for being dot dot of Siddhartha Gautam. Lumbini चाहिँ सिद्धार्थ गौतमको के भनेर चिनिन्छ त? अभियसली जन्मभूमि भनेर चिनिन्छ होइन त, the birth place. C नम्बरमा हेरौँ त, Siddhartha Gautam mother took bath in dot dot pond before giving birth to him. र सिद्धार्थ गौतमको मम्मी चाहिँ सिद्धार्थ गौतमले जन्म दिनुभन्दा पहिला चाहिँ कुन नदीमा, कुन पोन्डमा, कुन तालमा चाहिँ नुहाउनु भएको थियो? अभियसली मायादेवी होइन। अनि डी नम्बरमा हेरौँ, Ashoka pillar is dedicated to dot dot dot. Ashoka pillar चाहिँ कसलाई डेडिकेटेड गरेर बनाएको त? इम्पेरर अशोकालाई डेडिकेटेड गरेर बनाएको हो होइन त। ई नम्बरमा हेरौँ त, It takes about dot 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 minutes to get to Lumbini from Bhairahawa by bus. लुम्बिनीदेखि भैरवासम्म बसमा जान कति मिनट लाग्छ त? अभियसली 30 मिनट्स लाग्छ होइन, 30 मिनट्स, आधी घन्टा लाग्छ। ल बी नम्बरको गरौँ अब। एन्सर the following question 5 मार्क्सको छ है। ल हेर्नुहोस् त, एन्सर the following questions 5 मार्कको। ल ए नम्बरमा Write down any two attraction of Lumbini. लुम्बिनीको दुईटा एट्र्याक्सनहरू, हामीलाई आकर्षित गर्ने ठाउँहरू चाहिँ, कुराहरू चाहिँ के के हो त? आई नम्बरमा मायादेवी टेम्पल भयो होइन, मायादेवी मन्दिर भयो, अनि बोधि ट्रिज, त्यहाँ चाहिँ एउटा रुख हुन्छ जसको नाम चाहिँ बोधि हो है, बोधि ट्रिज। अनि बी नम्बरमा हेरौँ त, How is Lumbini development zone sealed in? लुम्बिनीको development जोनलाई केसमा सिल गरेर राखेको हो रे? It is sealed within a perimeter fence. Perimeter फेन्समा चाहिँ के गरेर राखेको? सिल्ड गरेर राखेको है। पेरिमिटर फेन्समा चाहिँ सिल्ड गरेर राखेको है। How much time does a bus take from Kathmandu to Lumbini? काठमाडौँदेखि लुम्बिनी जान बसमा कति टाइम लाग्छ भनेर भनेको छ। It takes 6 to 9 hour by bus. 6 देखि 9 घन्टा लाग्छ है बसबाट लुम्बिनी, सरी, काठमाडौँदेखि लुम्बिनी जान। ल डी नम्बरमा हेरौँ त, What does the word manuscript refer to in the text? त्यो टेक्स्टमा चाहिँ म्यानुस्क्रिप्ट वर्ड भनेको चाहिँ त्यसले के जनाउँछ भनेर भनेको छ है। It refers to historic written document from the area. यसले के जनाउँछ त? एकदमै ऐतिहासिक डकुमेन्ट लेखेको एरिया भनेर चाहिँ जनाउँछ है, डकुमेन्ट लेखेको एरिया भनेर चाहिँ जनाउँछ। अब ई नम्बरमा हेर्नुहोस् त, Do you think Lumbini is one of the world's major tourist inviting place? Why? के तपाईँलाई लाग्छ कि लुम्बिनी चाहिँ एकदम टुरिस्टहरूलाई आकर्षित गर्ने चाहिँ ठाउँ हो र किन? ल हेर्नुहोस् त, Yes, because it is the birth place of Buddha, a UNESCO World Heritage Site, and has many historical and religious attraction. हो, यो ठाउँ चाहिँ एकदमै टुरिस्टहरूलाई एट्र्याक्ट गर्ने ठाउँ हो, आकर्षित गर्ने ठाउँ हो, किनभने यो चाहिँ गौतम बुद्धको के हो त? जन्मभूमि हो होइन। अनि यो युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि पर्छ। अनि यसको चाहिँ एकदमै ऐतिहासिक र धार्मिक आकर्षणहरू पनि छ है। ल नेक्स्ट क्वेसनमा जाउँ, 4 नम्बरको। ल, Read the following text and do the task that follow भनेको चाहिँ यसलाई पनि तपाईँले एकछिन भिडियोलाई पोज गरेर चाहिँ सार्न सक्नुहुन्छ है। यो टेक्स्ट चाहिँ केसको बारेमा छ भन्दाखेरि म्यारीको बारेमा छ है, म्यारीको। अनि 15 नम्बरको छ है यो टेक्स्ट चाहिँ। ल सार्नुभयो। ल नेक्स्ट क्वेसनमा जाउँ। ल यसमा चाहिँ हामीलाई के दिएको रहेछ भन्दाखेरि म्याच the following होइन, म्याच the following दिएको रहेछ, अनि ट्रु फल्स अनि क्वेसन एन्सर होला। ल हेर्नुहोस् त, Match the word in column A with the word having similar meaning in column B. Column A को चाहिँ column B मा similar meaning, त्यस्तै त्यस्तै मिनिङ छ है। त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त? म्याच गर्नु पर्यो। ल हेर्नुहोस् त, ए नम्बरमा एङ्ग्विस। एङ्ग्विस भनेको के रहेछ? हो, चियरफुल होइन त? एङ्ग्विस भनेको के रहेछ? चियरफुल रहेछ। अनि डिस्प्लेड भनेको? हो, सोर। डिस्प्लेड भनेको सोर। फर्चुनेट भनेको? हो, फर्चुनेट भनेको चाहिँ लकी। लकी भनेको चाहिँ हो, एकदमै भाग्यमानी होइन। अनि इभेन्चुअली, इभेन्चुअली भनेको फाइनली, फाइनली भनेको अन्त्यमा होइन। ब्रिलियन्ट, ब्रिलियन्ट भनेको एक्सेप्सनली ट्यालेन्टेड भनेको चाहिँ एकदमै क्या होसियार भनिन्छ नि त, होसियार, ट्यालेन्टेड भनिन्छ नि त त्यो होइन। ल अब बी नम्बरमा जाउँ है त। Write true for the true statement and false for the false statement. यो चाहिँ 5 नम्बरको रहेछ है। ल, Mary was the daughter of a professor. Mary चाहिँ प्रोफेसरको छोरी हो रे। हो, ट्रु। ल बी नम्बरमा हेर्नुहोस् त। She got her doctorate in physics from Poland. उसले चाहिँ फिजिक्समा डक्टरेट हासिल गरेको चाहिँ पोल्यान्डबाट हो रे। फल्स। ल सी नम्बरमा हेर्नुहोस् त। Pierre Curie was a great scientist of his day. उनको दिनमा चाहिँ प्यारी क्युरी भनेको चाहिँ ग्रेट साइन्टिस्ट थिए रे। ओ, टेक्स्ट पढेर हजुरलाई थाहा नै भयो होला, ट्रु। ल डी नम्बरमा हेर्नुहोस् त। Mary brought up her two young daughters after her husband's death. भनेको चाहिँ म्यारीले चाहिँ आफ्नो दुईटा छोरीहरूलाई चाहिँ के गरेको थियो त? लगेको थिइन् आफ्नो के अरे उसको आफ्नो बुढाको डेथ पछि चाहिँ आफ्नो छोरीहरूलाई चाहिँ पालेको थिइन् होइन त? हो, ट्रु। ई नम्बरमा हेर्नुहोस् त। Mary got the Nobel Prize in physics in 1911. 1911मा चाहिँ म्यारीले नोबेल प्राइज पाएको थिइन् रे फिजिक्समा। हो र? होइन होला, होइन? फल्स हो, फल्स। ल नेक्स्ट क्वेसनमा जाउँ, सी नम्बरको। ल हेर्नुहोस् त, Answer the following questions है। Answer the following questions. यो चाहिँ 5 नम्बरको छ है। माथिकै टेक्स्ट पढेर गर्ने है यो पनि। ल हेर्नुहोस् त के भनेको छ ए नम्बरमा, When was Mary born? Mary चाहिँ कहिले जन्मेकी थिइन्? हो, Mary was born in 1867 in Warsaw, Poland. पोल्यान्डको Warsaw भन्ने ठाउँमा 1867मा चाहिँ म्यारी जन्मेकी थिइन् होइन। बी नम्बरमा हेर्नुहोस् त। Why did Mary leave Poland? म्यारीले चाहिँ पोल्यान्ड किन छोडेकी थिइन् त? हो, she left Poland because the university in Warsaw was closed to women. वार्साको university जुन उस पोल्यान्डमा चाहिँ जुन वार्साउ युनिभर्सिटी थियो त्यो चाहिँ केटी मान्छेको लागि बन्द भइसकेको थियो। त्यही भएर चाहिँ म्यारीले पोल्यान्डको युनिभर्सिटीलाई के गरेको थिइन् त? छोडेको थिइन् होइन त? ल सी नम्बरमा हेरौँ त। How was Mary's husband killed? Mary husband चाहिँ कसरी मारिएका थिए? हो, Pierre Curie was killed by a horse drawn wagon. Horse drawn wagon भएर चाहिँ म्यारी क्युरी जो चाहिँ म्यारीका हस्बेन्ड थिए तिनी चाहिँ मारिएका थिए होइन। ल डी नम्बरमा हेरौँ त। What are two different reasons that greatly distressed her according to the text? टेक्स्टको अनुसार चाहिँ तिनको सबैभन्दा ठुलो स्ट्रेस चाहिँ के थियो? स्ट्रेसको रिजन चाहिँ के थियो? एन्सर हेर्नुहोस् त। She was distressed by her husband's death and by the fact that she had to raise two young daughters alone. तिनको सबैभन्दा स्ट्रेसको रिजन भनेको चाहिँ एउटा चाहिँ तिनको हस्बेन्डको डेथ भएको थियो होइन। अनि तिनको छोरी चाहिँ दुईटा छोरी थिए, अनि तिनीहरूले चाहिँ एक्लै कसरी पाल्ने होला भन्ने चाहिँ तिनलाई स्ट्रेस थियो होइन। ल अर्को हेरौँ त। How does this lesson motivate you? यो लेसनले चाहिँ तपाईँलाई कसरी मोटिभेट गर्छ त होइन? ल हेर्नुहोस् त। This lesson motivates me to work hard, face difficulties bravely and never give up on my goals, Just like Marie Curie. यो लेसनले चाहिँ हामीलाई कसरी मोटिभेट गर्छ भन्दाखेरि हामीले चाहिँ एकदम मेहनत गरेर काम गर्नुपर्छ, होइन? जति डिफिकल्टिजहरू आए पनि फेस गर्नुपर्छ, एकदम हिम्मतका साथ फेस गर्नुपर्छ। अनि आफ्नो गोल्सप्रति चाहिँ के गर्नु हुँदैन त? गिभ अप गर्नु हुँदैन भनेर चाहिँ म्यारी क्युरीबाट सिक्न सकिन्छ है त। ल, अब 5 नम्बरमा जाउँ। 5 नम्बरमा चाहिँ हामीलाई write a paragraph stating the advantage of walking as a physical exercise in about 100 words. You can use the given clues. ल हेर्नुहोस् त, तलको प्याराग्राफ लेख्ने छ है। यो प्याराग्राफमा चाहिँ के को बारेमा लेख्ने भनेर दिएको छ भन्दाखेरि चाहिँ advantage of walking as a physical exercise. Physical एक्सर्साइजमा चाहिँ हामीलाई हिँड्नको लागि हिँड्नाले चाहिँ हामीलाई कतिको फाइदा दिन्छ, त्यसको बारेमा लेख्ने है। तल चाहिँ हामीलाई क्लुजहरू दिएको छ, अनि हामीले चाहिँ तल त्यो क्लुजहरू युज गरेर चाहिँ कसरी लेख्नुपर्छ भनेर चाहिँ आज हामीले सिक्छौँ है त। ल हेर्नुहोस् त, क्लुजमा के के दिएको छ? वाकिङ दिएको छ, फिजिकल एक्टिभिटी दिएको छ, मिनिमाइज हार्ट डिजिज, होइन, connect one with people and places, mental health, sound mind in sound body, control obesity. ल हेर्नुहोस् त, हिँड्ने, होइन, फिजिकल एक्टिभिटी, अनि त्यसपछि यसले चाहिँ हाम्रो हार्ट डिजिजलाई चाहिँ भनेको मुटु रोगलाई चाहिँ कसरी मिनिमाइज गर्छ, कसरी कन्ट्रोल गर्छ, होइन, connect one with people and place, कसरी चाहिँ हामीले मान्छेसँग अथवा त्यो ठाउँसँग कनेक्ट हुनको लागि हेल्प गर्छ, होइन, मेन्टल हेल्थ कसरी सुधार्छ, होइन, sound mind in sound body भनेको चाहिँ माइन्डको र साउन्डको बडीलाई चाहिँ कसरी इम्प्रुभ गर्छ, होइन, अनि कसरी चाहिँ हाम्रो ओबेसिटीलाई कन्ट्रोल गर्छ भनेर क्लुजहरू दिएको छ, होइन। अब त्यसलाई चाहिँ हामीले प्याराग्राफमा कसरी लेख्ने त? प्याराग्राफ चाहिँ तिनवटा प्याराग्राफमा लेख्नुपर्छ है। तिनवटा प्याराग्राफमा लेख्नुपर्दा फर्स्ट सुरुमा चाहिँ हामीले इन्ट्रोडक्सन दिनुपर्छ। फर्स्ट सुरुमा चाहिँ इन्ट्रोडक्सन दिने, त्यसपछि सेकेन्डमा चाहिँ अब यसले के के काम गर्छ, होइन, त्यसको एडभान्टेज के हो, डिसएडभान्टेजहरू के हो भनेर लेख्ने। अनि लास्टमा चाहिँ हाम्रो सबैलाई इन्क्लुड गरेर चाहिँ, होइन, अनि त्यसपछि एकदम फाइनली चाहिँ यसले के भन्न खोजेको हो, होइन, त्यो बारेमा लेख्ने है त। ल हेर्नुहोस् त, फर्स्टमा हामीले इन्ट्रोडक्सन पढौँ है त। इन्ट्रोडक्सनमा के के दिएको छ हेर्नुहोस् त। Walking is one of the simplest and most effective physical activities that people of all ages can do every day. Walking भनेको चाहिँ एकदम सिम्पल अनि त्यसपछि इफेक्टिभ फिजिकल एक्टिभिटिज हो अरे, जसले चाहिँ जुन एजको मान्छेलाई पनि के गर्छ त, एकदम एक्टिभ बनाउँछ, होइन, हेल्प गर्छ, अनि त्यसपछि एभ्री डे गर्नमा मद्दत गर्छ, होइन त। अनि it does not require any special equipment and can be practiced anywhere. अनि यो चाहिँ हामीले हिँड्ने डुल्ने चाहिँ हामीलाई कुनै पनि इक्विपमेन्ट चाहिन्छ त? चाहिँदैन नि, होइन। अनि यसले चाहिँ हामीले जता पनि प्र्याक्टिस गर्न पर्छ, जता पनि प्र्याक्टिस गर्न सक्छौँ, होइन, जता पनि हिँड्न सक्छौँ, हो कि पार्कमा हिँड्न सक्छौँ, अब बाटोमा हिँड्न सक्ला हो, हामी हिँड्ने त हो नि, होइन, हिँडेर आफ्नो फिजिकल एक्टिभिटिजहरू गर्ने हो, होइन त। अनि walking keeps the body active and helps in maintaining overall physical fitness भनेको चाहिँ वाकिङले चाहिँ हामीले बडी एक्टिभ गराउनमा हेल्प गर्छ, होइन। अनि हामीले चाहिँ maintaining overall physical fitness, physical फिटनेसलाई पनि मेन्टेन गर्नमा हेल्प गर्छ, होइन। अनि regular walking minimize the risk of heart disease by improving blood circulation and strengthening the heart भनेको चाहिँ अब रेगुलर हिँड्ने हो भने यसले चाहिँ हाम्रो मुटु रोगको रिस्कलाई चाहिँ एकदमै मिनिमाइज गर्छ, एकदमै कम गर्छ, होइन। के गरेर कम गर्छ भन्दाखेरि by improving blood circulation, blood circulation राम्रो गराउँछ, होइन। अनि स्ट्रेटनिङ the heart, अनि चाहिँ हार्टमा लाउने बोसो हुन्छ नि, त्यो बोसोलाई चाहिँ घटाउँछ, होइन। अनि it help to control obesity by burning extra calories and keeping body weight in balance. अनि यसले चाहिँ एक्स्ट्रा क्यालोरिज बर्न गर्नबाट कन्ट्रोल हुन्छ, होइन। अनि keeping body weight in balance, अनि हाम्रो बडीको वेटलाई पनि ब्यालेन्समा राख्छ हामीले हिँड्ने भने है। हेर्नुहोस् है, कतिको फाइदा रहेछ हिँड्ने भने। अनि अर्को, walking also improves digestion and increase energy levels. अनि हिँड्ने हो भने हामीले चाहिँ डाइजेसनमा पनि एकदम, डाइजेसन इम्प्रुभ गर्नमा पनि एकदम हेल्प गर्दो रहेछ, होइन। अनि त्यसपछि के गर्दो रहेछ? एनर्जी लेभल पनि बढाउँदो रहेछ है।
अब यसलाई सबैले इन्क्लुड गरेर चाहिँ हामीले लास्टमा लेख्नु पर्यो, हो कि होइन? ल हेर्नुहोस् त के लेखेको छ लास्टमा। In addition, walking is very beneficial for mental health. Walking चाहिँ, हिँड्नु चाहिँ हाम्रो मेन्टल हेल्थको लागि एकदमै फाइदाजनक रहेछ, होइन? It reduce stress, freshes the mind. यसले चाहिँ हाम्रो स्ट्रेस पनि कम गर्ने भयो अनि हाम्रो माइन्डलाई पनि एकदम फ्रेस गराउने भयो and help us stay calm and happy. अनि त्यसपछि हामीलाई काम हुनबाट, होइन, अनि त्यसपछि खुसी हुनबाट चाहिँ, खुसी हुनलाई चाहिँ हेल्प गर्ने भयो, होइन? अनि walking also connect us with people and place. वाकिङले चाहिँ हामीलाई मान्छेहरूसँग भेटघाट गर्न पनि हेल्प गर्ने भयो, होइन त? अनि त्यसपछि त्यो प्लेससँग, जुन ठाउँमा हामीले वाक गर्छौँ त्यो प्लेससँग पनि कनेक्ट हुनमा हेल्प गर्ने भयो, होइन? जोडिनमा हेल्प गर्नुभयो। अनि त्यसपछि thus walking help us achieve a sound mind in a sound body. अनि त्यसपछि वाकिङले हामीलाई चाहिँ साउन्ड माइन्ड र साउन्ड बडी एचिभ गर्नमा पनि के गर्ने भयो त? हेल्प गर्ने भयो। ल अब 5 नम्बरमा जाउँ। यो चाहिँ 5 नम्बरको आउँछ है। ल 6 नम्बरमा हेर्नुहोस् त। Write a news stories with the help of the given clues in about 100 words. ल तल क्लु दिएको छ अरे, होइन? त्यसको हेल्प लिएर हामीले चाहिँ 100 वर्ड्समा चाहिँ लेख्नु पर्यो है त। 100 वर्ड्समा चाहिँ लेख्नु पर्यो। ल हेर्नुहोस् त, हामीलाई क्लुज के के दिएको छ। ओ मिस्टर एबिसी राई, होइन, dot dot a 6-year old child of XYZ school dot dot way to his school through the jungle, lost in the jungle after 3 days, rescued by a group of woodcutter. Parents heartily thank the woodcutter. ल हेर्नुहोस्, यसमा पनि त्यही लेख्ने हो। फर्स्टमा इन्ट्रोडक्सन लेख्ने, अनि त्यसपछि सेकेन्ड बडी पार्टमा चाहिँ के के भयो भनेर लेख्ने, अनि थर्ड बडी पार्टमा चाहिँ कन्क्लुजन, होइन? माथि के के भयो त्यही अनुसार कन्क्लुजन लेख्ने है त। ल हेर्नुहोस् है, मिस्टर एबिसी राई को रहेछ? Mister ABC Rai, a 6-year old student of XYZ school. XYZ भन्ने स्कुलमा चाहिँ 6 इयर पहिला चाहिँ पढ्नुहुन्थ्यो अरे, होइन? Went missing on Monday while going to school. अनि त्यस 6 वर्षदेखि पढ्दै आएको, होइन, एबिसी राई भन्ने स्टुडेन्ट 6 वर्षदेखि XYZ स्कुलमा पढ्दै आएको के भएछ त? सोमबारको दिनमा मिस भएछ, मिसिङ भएछ, होइन? स्कुल जाने क्रममा चाहिँ के भएछ? हराएछ। अनि he usually walk through a jungle path near his village. अनि ऊ चाहिँ जङ्गलको बाटो हिँड्थ्यो अरे क्या, होइन? जङ्गलको बाटो हुँदै हिँड्थ्यो अरे। On that day, he lost his way in the dense jungle and could not reach school. अनि त्यो दिनमा चाहिँ के भएछ त? उसले आफ्नो बाटो बिर्सेछ, त्यो घना जङ्गलमा चाहिँ आफ्नो बाटो बिर्सेछ, अनि त्यसपछि स्कुल पुगेनछ। अनि his disappearance cause great worry among his family and villagers. भनेको चाहिँ ऊ हराइसकेपछि चाहिँ अनि घरमा र अनि त्यसपछि गाउँमा चाहिँ टेन्सन हुने भयो, होइन? स्कुल किन पुगेन, कहाँ हरायो होला भनेर चाहिँ टेन्सन हुने भयो। अनि हेर्नुहोस् त, as soon as the news spread, villagers, family members and local authorities started searching for the child. अनि तिनीहरूले चाहिँ के गरेछन्? न्युजलाई चाहिँ, त्यो खबरलाई चाहिँ फैलाइदिएछन्। अनि त्यसपछि के गर्न थालेछन् भिलेजर्सहरूले, गाउँलेहरूले, होइन? अनि फ्यामिली मेम्बर्स, घरका सदस्यहरूले, अनि त्यसपछि लोकल अथोरिटिज, होइन? अनि तिनीहरूले चाहिँ के गर्न थालेछन्? त्यो बच्चालाई खोज्न थालेछन्। They search the jungle paths, nearby field and river bank day and night. अनि तिनीहरूले दिन रात नभनिकन तिनीहरूले के जङ्गलको बाटो, होइन, अनि त्यो खेतहरू हुन्छ त्यसको बाटो, अनि त्यसपछि खोलाहरूको बाटो चाहिँ खोज्न थालेछन्। Announcement were made and people moved in groups hoping to find him safe. भनेको चाहिँ एनाउन्समेन्ट गरेछन् कि तिनीहरू मान्छेहरूले चाहिँ के गरेछन्? ग्रुप ग्रुप बनाएर चाहिँ तिनीहरूले खोज्न थालेछन्। यो आशमा कि तिनीहरूले त्यसलाई सेफली भेट्टाउँछन् भन्ने आशमा चाहिँ के गर्न थालेछन्? खोज्न थालेछन्, होइन? अनि despite continuous effort for 3 days, 3 दिनसम्म तिनीहरूले कन्टिन्युसली खोजेछन् क्या, होइन? अनि there was no sign of the child. अनि के गरेछन्? एउटा सुराग पनि भेट्टाइन्छन् कि त्यो बच्चाको बारेमा, which increase fear and tension in the village. जसले चाहिँ गाउँभरि के गर्छ? त्रास र डर फैलाएछ, होइन? अनि his parents remained anxious and helpless during his difficult time. अनि यस्तो यस्तो डिफिकल्ट टाइममा चाहिँ अनि यो क्रुसियल टाइममा चाहिँ के गरेछन् त, तिनीहरूको प्यारेन्ट्स के भएछन् त, एकदम एन्सियस, डराएको र एकदम असहाय महसुस गरेछन्, होइन? On the third day, a group of woodcutter found the child deep inside the jungle. अनि थर्ड दिनमा चाहिँ, तेस्रो दिनमा चाहिँ के गरेछ, एउटा दाउरा काट्ने, वुडकटर भनेको दाउरा काट्ने ग्रुपले के गरेछन् त, त्यो बच्चालाई जङ्गलभित्र भेट्टाएछन्, होइन? He was weak but safe. त्यो चाहिँ एकदम कमजोर थियो अरे तर सेफ थियो अरे, होइन? सुरक्षित थियो अरे। कमजोर थियो तर सुरक्षित थियो अरे। अनि they immediately rescue him and handed him over to his parents. अनि तिनीहरूले के गरेछन्, इमिडिएटली त्यसलाई रेस्क्यु गरेछन् अनि त्यसपछि त्यसको प्यारेन्ट्सलाई सोपिदिएछन्, होइन, दिएछन्। अनि the parents heartily thank the woodcutter for their brave and timely help. अनि उसको प्यारेन्ट्सले चाहिँ त्यो वुडकटरहरूलाई चाहिँ के गरेछ, thank you भनेर भनेछ। अनि त्यसपछि उसलाई उसको हेल्प गर्नलाई अथवा यस्तो नडराइकन उसलाई खोजेर ल्याएकोमा thank you भनेछ, होइन? ल, नेक्स्ट क्वेसनमा जाउँ। ल, 7 नम्बरमा हेर्नुहोस् त। Compose a dialogue between two friends talking about the importance of homemade food in about 150 words. Write at least 6 changes. भनेको चाहिँ अब compose a dialogue between two friends talking about the importance of homemade food भनेको चाहिँ दुईटा साथीको बिचमा चाहिँ कुराकानी चाहिँ बनाउने रे, होइन? त्यसको बारेमा भन्दाखेरि चाहिँ इम्पोर्टेन्स अफ होम फुड, घरमा बनेको खानाको कतिको महत्त्व छ भनेर चाहिँ दुईटा साथीको बिचमा के गराउने त, कन्भर्सेसन गराउने, डायलग गराउने, होइन? तर कति वर्ड्समा भन्दाखेरि 150 वर्ड्समा। 150 वर्ड्स त हुनै पर्यो जसरी नै, होइन? अनि त्यसको डायलग बनाउने। ल हेर्नुहोस् है त, यहाँ जस्तै इक्जाम्पलमा दिएको छ, यहाँ रमेश र सीताको कन्भर्सेसन दिएको छ है। ल, रमेशले के भन्यो हेर्नुहोस् त, सरी, रमेशले के भन्यो, Hi Sita, you always bring lunch from home, don't you get bored of homemade food? Hi Sita, तिमी ठिकै छौ? अनि तिमीले जहिले घरको खाना ल्याउँछौ, तिमीले घरको खाना खाँदा खाँदा बोर हुँदैनौ भनेर भन्छ, होइन, रमेशले। अनि सीताले के भन्छ, not at all, होइन त्यस्तो होइन, homemade food is healthy and prepared with care, so I actually enjoy it. घरमा बनेको खाना चाहिँ एकदम स्वास्थ्यजनक हुन्छ अनि त्यसपछि के गर्छ, एकदम हाम्रो मम्मीले केयर गरेर बनाउनु भएको हुन्छ, त्यही भएर मलाई त एकदम यो खाएर चाहिँ ह्याप्पी हुन्छु म त भनेर भने, होइन? अनि रमेशले के भन्यो, but outside food taste better and save time, doesn't it? तर बाहिरको खानाले चाहिँ हाम्रो टेस्ट पनि एकदम, त्यसको टेस्ट पनि एकदम मिठो हुन्छ अनि त्यसपछि त्यसले हाम्रो टाइम पनि बचाउँछ, होइन र भनेर भने, होइन? अनि सीताले के भन्यो, It may taste good but it often contains too much oil and spices which are harmful in the long run. हो, त्यो टेस्टी त हुन्छ तर यसले चाहिँ धेरै ओइल र अनि त्यसपछि मसलाहरू हुन्छ जसले चाहिँ हामीलाई लामो समयदेखि हार्म गरिरहेको हुन्छ भनेर भन्छ है। अनि रमेशले के भन्छ, That's true, I often feel tired after eating fast food. हो, त्यो पनि सत्य कुरा हो, मैले पनि एकदम थकित महसुस गर्छु यो फास्ट फुडहरू खाएँ भने, बाहिरको खाना खाएँ भने भनेर भन्छ, होइन? अनि सीताले के भन्छ, Actually homemade food gives us proper nutrition and help us stay energetic throughout the day. सीताले के भन्छ, एक्चुअली हो नि, हाम्रो घरमा बनेको खानाले चाहिँ के गर्छ त, हामीलाई प्रपर न्युट्रिसन दिन्छ, होइन? अनि हामीलाई एनर्जेटिक, पुरै दिनमा एनर्जेटिक फिल गर्नमा हेल्प गर्छ भनेर भन्छ है। अनि रमेशले के भन्छ, I also think it is safer because we know how clean the kitchen is. हो, मलाई पनि त्यही लाग्छ, तर हामीलाई थाहा नै छ किचन पनि कति सफा हुन्छ भनेर भन्छ, होइन? अनि सीताले भन्छ, Yes, and it also save money and strengthens family bonds when we eat together. हो नि, यसले त हाम्रो पैसा पनि बचाउँछ, होइन? अनि त्यसपछि हाम्रो फ्यामिली बिच हुने बोन्ड्स पनि कति बलियो बनाउँछ अनि त्यसपछि हामीले सँगै खायौँ भने हामी फ्यामिलीसँग नजिक पनि हुन्छौँ भनेर भन्छ, होइन? अनि रमेशले के भन्छ, You are right, I think I should start eating homemade food more often. हो, तिमीले ठिक भन्यौ, म पनि यही सोच्दैछु कि मैले पनि अब घरको खाना खान स्टार्ट गर्नुपर्छ कि सुरु गर्नुपर्छ कि भनेर सोच्दैछु भनेर भन्छ है त।
ल, एक नम्बरमा हेरौँ अब। A large number of youth and professional leaves Nepal or migrate abroad each year. Write a letter to your friend who lives in a foreign country expressing your opinion about the effect of such migration. Also include suggestion and solution to the problem caused by such migration in about 200 words. अब धेरै वर्षमा धेरै मान्छेहरू, युथहरू, युवाहरू चाहिँ हाम्रो नेपाल छोडेर चाहिँ विदेशमा आफ्नो प्रोफेसनको लागि होइन, केही काम गर्नको लागि जाने गरेका छन्। आफ्नो साथीसँग चाहिँ अब फरेनमा बस्ने, विदेशमा बस्ने साथीसँग चाहिँ एउटा लेटर लेख्नुहोस् र त्यसमा चाहिँ आफ्नो ओपिनियन दिनुहोस् कि यसको इफेक्टहरू के के भइरहेछ, यसको असरहरू के के भइरहेछ होइन, अब नेपाल छोडेर विदेश जाँदाखेरि के के असर भइरहेछ नेपालमा। अनि त्यसपछि आफ्नो सजेसनहरू पनि अब तपाईँले चाहिँ के सजेसन होइन, सल्लाह दिन चाहनुहुन्छ, अनि त्यसपछि त्यो प्रब्लमको सोल्युसन के हो भनेर चाहिँ, त्यो प्रब्लमको कज के हो, त्यसको कारण के हो होइन, त्यो समस्याको कारण के हो, अनि त्यसको निवारण के हो, सोल्युसन के हो भनेर चाहिँ एउटा साथीलाई चाहिँ चिठी लेख्नु भनेको छ है 200 वर्ड्समा। ल हेर्नुहोस् त, फर्स्टमा चाहिँ हामीले केही इन्ट्रोडक्सन लेख्छौँ होइन। त्यसपछि सेकेन्ड पार्टमा चाहिँ हामीले अब त्यसको प्रब्लमको कज के हो लेख्छौँ होइन। अनि त्यसपछि थर्डमा पार्टमा चाहिँ तपाईँले केही सल्लाह सुझावहरू दिनुहुन्छ होइन, त्यो प्रब्लमलाई कसरी रिड्युस गर्ने भनेर भन्नुहुन्छ। अनि फिफ्थमा चाहिँ, सरी, फोर्थमा चाहिँ अनि त्यसपछि त्यो अब के के गर्दा ठिक होला भनेर चाहिँ कन्क्लुजन लेख्नुहुन्छ है। ल फर्स्टमा हेर्नुहोस् त, डियर फ्रेन्ड, मेरो प्यारो साथी, I hope you are doing well in your foreign land. मलाई थाहा छ, म आशा छ कि तिमीले आफ्नो विदेशमा चाहिँ राम्रो गरिरहेको छौ होइन। Today I am writing to share my views. आज चाहिँ मैले तिमीलाई मेरो नजरियाबाट, मेरो दृष्टिकोणबाट चाहिँ भन्न गइरहेको छु about the increasing number of youths and professional migrating abroad from Nepal each year. वर्षमा दिनदिनै युवाहरू चाहिँ विदेशिनु परेको छ, त्यसको बारेमा चाहिँ तिमीलाई मेरो सल्लाह सुझाव, मेरो दृष्टिकोण के छ भनेर भन्न गइरहेको छु होइन। No doubt foreign country provide better education, job opportunities and living standard. मलाई डाउट नै छैन कि विदेशमा तिमीले अब राम्रो एजुकेसन, राम्रो पढाइ लेखाइ पाएको छौ होइन, अनि त्यसपछि राम्रो जब अपर्च्युनिटीहरू पाएको छौ, अनि त्यसपछि लिभिङ स्ट्यान्डर्ड्सहरू पनि राम्रै छ होला भन्ने मलाई डाउटै छैन। तर many families benefit from remittance. धेरै जसो फ्यामिलीले, धेरै जसो परिवारले रेमिटेन्सबाट पनि केही फाइदा उठाएका छन् होइन। Which support the national economy to some extent, जसले चाहिँ हाम्रो नेपालको राष्ट्रिय आर्थिक व्यवस्थालाई पनि के गरेको छ त, सपोर्ट गरेको छ होइन। However, this migration has also created serious problem. अनि यो माइग्रेसनले हाम्रो देशमा पनि धेरै सिरियस म्याटर्सहरू, प्रब्लमहरू चाहिँ, समस्याहरू निम्ताएको छ। Nepal is losing skill manpower. नेपालले चाहिँ के गरेको छ त, स्किल मेन पावर भनेको चाहिँ सिप भएको मान्छेहरू गुमाइरहेको छ होइन। एनर्जेटिक युथ्सहरू अनि एनर्जी भएको, साहस भएको युवाहरू चाहिँ गुमाइरहेको छ। ट्यालेन्टेड प्रोफेसनल्स अनि एकदम ट्यालेन्ट, जेहोनदार, होनहार विद्यार्थीहरू होइन, प्रोफेसन्सहरू पनि गुमाइरहेको छ। This brain drain has slowed national development. यो ब्रेन अनि यो उसले चाहिँ, यो प्रब्लमले चाहिँ हाम्रो राष्ट्रिय उन्नतिमा पनि असर पुर्याइरहेको छ होइन, ढिलाइ गरिरहेको छ। And created a shortage of skill worker. अनि त्यसपछि स्किल, सिप भएको मान्छेहरूको पनि सर्टेज गराइरहेको छ। In important sector like health, education and technology. अब महत्त्वपूर्ण सेक्टर जस्तै कि हेल्थ, एजुकेसन अनि टेक्नोलोजीमा पनि के मान्छेहरूको कमी गराइरहेको छ होइन। Moreover, families are emotionally affected. अनि परिवारहरू पनि के छन् त, एकदम इमोसनल्ली एफेक्ट भएका छन्। एज प्यारेन्ट्स, अनि हाम्रो मम्मी ड्याडी हुनुभयो, बुवा आमाहरू हुनुभयो, तिनीहरूलाई पनि एकदम इमोसनली विक गराइरहेको छ, कमजोर गराइरहेको छ होइन। अनि childrens are forced to live apart for long period. अनि धेरै समयको लागि आमा बुबा छोराछोरी छुट्टिनु पर्ने, टाढा टाढा बस्नुपर्ने गराइरहेको छ। To reduce this problem, अनि यो प्रब्लमलाई घटाउनको लागि चाहिँ the government should create more employment. हाम्रो सरकारले चाहिँ धेरैभन्दा धेरै अब कामहरू दिने, अपर्च्युनिटिजहरू दिने चाहिँ काम गरिरहेको छ। विथिन the country, यही कन्ट्रीभित्र, यही देशभित्र। इम्प्रुभिङ एजुकेसन क्वालिटी, हाम्रो पढाइ लेखाइको क्वालिटीलाई पनि के गर्दैछ त? सुधार्दैछ। इन्करेजिङ इन्टरप्रिनरसिप, इन्टरप्रिनरसिपलाई पनि बढाउँदैछ। प्रोभाइडिङ फेयर स्यालेरिज, अनि फेयर स्यालेरिजहरू पनि दिँदैछ। And ensuring political stability, political stability पनि, अब राजनीतिक स्टेबिलिटीहरू पनि राम्रो गराउँदैछ। Can motivate youth to stay, जसले चाहिँ हाम्रो युथहरूलाई, युवाहरूलाई चाहिँ यहीँ बस्नको लागि हेल्प गर्छ। If proper policies are implemented, यदि राम्रो पोलिसिजहरू आयो भने many young people will prefer to build their future in their own country. धेरै जसो युवाहरूले चाहिँ आफ्नै देशमा बसेर आफ्नो फ्युचर बनाउन सक्नेछन्। I hope Nepal will soon become a place where youths find opportunity and dignity at home. मलाई आशा छ कि नेपाल पनि धेरैभन्दा धेरै छिटो चाहिँ युवाहरूलाई चाहिँ अपर्च्युनिटिजहरू दिने र डिग्निटी, आफ्नै घरमा बसेर चाहिँ आफ्नो केही गर्न सक्ने ठाउँ बन्नेछ। Please write back and share your experience and opinions. यो चिठीको चाहिँ मलाई के दियो त? जवाफ दिएर मलाई पनि चिठी लेख है, आफ्नो एक्सपिरियन्स र आफ्नो भनौँ न एक्सपिरियन्स र ओपिनियन चाहिँ मलाई पनि सेयर गर ल। Your lovingly, तिम्रो प्यारो, अब मान्छे को हो त्यसको नाम लेख्नुपर्छ है त। ल, अर्को जाउँ। Imagine you are the secretary of the child club of your school. Write a notice behalf of your child club about a program that you are going to organize soon. Imagine गर्नुहोस् कि तपाईँ तपाईँको स्कुलको चाइल्ड क्लबको सेक्रेटरी हो, होइन? अनि उसैको आधारमा चाहिँ तपाईँले एउटा नोटिस लेख्नु पर्नेछ कि तपाईँले चाहिँ एउटा प्रोग्राम के गर्न जाँदै हुनुहुन्छ त, कन्डक्ट गर्न जाँदै हुनुहुन्छ, अर्गनाइज गर्न जाँदै हुनुहुन्छ है। फर्स्ट सुरुमा चाहिँ त्यो स्कुलको नाम लेख्ने, जस्तै मलमला डावी सेकेन्डरी स्कुल, होइन? अनि त्यसको एड्रेस लेख्ने, सैना मैना 5 गधावा। अनि त्यसपछि नोटिस भनेर लेख्ने। तलतिरको लेफ्ट साइडमा चाहिँ तपाईँले के लेख्नु त? December 4, 2024 भनेर चाहिँ डेट लेख्नु पर्यो, होइन? अनि तल चाहिँ के को लागि यो क्याम्पेन हो भनेर चाहिँ लेख्नु पर्यो। जस्तै यो क्लिननेस क्याम्पेन हो भने क्लिनिनेस क्याम्पेन लेख्नु पर्यो, होइन? This is to inform all the students that the Children Club is organizing a cleanliness campaign in and around the school premises on December 10, 2024. December 10, 2024 मा चाहिँ हामीले चाहिँ एउटा क्याम्पेन अर्गनाइज गर्न जाँदैछौँ, जुन चाहिँ क्लिननेसको बारेमा हो, सरसफाइको बारेमा हो। त्यसैले हामीले स्टुडेन्टहरूले के गर्न जाँदैछौँ त? इन्फर्म गर्न जाँदैछौँ, हाम्रो चाइल्ड क्लबद्वारा इन्फर्म गर्न जाँदैछौँ भनेर चाहिँ लेख्नु पर्यो, होइन? The program aims to promote awareness about maintaining hygiene and keeping the environment clean. यो प्रोग्रामको मेन एजेन्डा भनेको चाहिँ हाम्रो हाइजिन र हाम्रो सरसफाइ र हाम्रो वातावरण सफा राख्नको बारेमा चाहिँ के हो त? एउटा अवेरनेस प्रमोसन हो, प्रोग्राम हो भनेर चाहिँ लेख्ने, होइन? All the student are requested to participate actively and bring necessary cleaning materials such as gloves, brooms and garbage bags. Let's join hands to make our school and community a cleaner and healthier place to live. अनि सबै स्टुडेन्टलाई यो रिक्वेस्ट गरिन्छ कि हाम्रो प्रोग्राममा चाहिँ एक्टिभली पार्टिसिपेट गरेर चाहिँ आफूलाई चाहिने सामानहरू बोकेर आउनुहोला, जस्तै कि ग्लोभ्स, होइन, कुचो ब्रुम्स भयो, होइन, क्याबेज ब्याग, डस्टबिनहरू भयो। अनि हामीले हातमा हात मिलाएर चाहिँ हामीले के गर्नुपर्छ? हाम्रो स्कुललाई र कम्युनिटी समाजहरूलाई चाहिँ के गर्नुपर्छ? सफा र स्वास्थ्य ठाउँ बनाउनुपर्छ भनेर भनेको छ, होइन? अनि तल चाहिँ आफ्नो डिटेल्स लेख्ने, जस्तै कि for further details contact the undersigned भनेको चाहिँ कुनै पनि समस्याको लागि या कुनै पनि अब केही इन्फर्मेसन दिनु पर्यो, त्यसको लागि चाहिँ कन्ट्याक्ट डिटेल राखिदिने, होइन? अनि आफ्नो नाम लेख्ने, अनि सेक्रेटरी चाइल्ड क्लब भनेर चाहिँ लेख्ने। ल, अर्को जाऊँ त जङ्क फुडमा। जङ्क फुडको बारेमा प्याराग्राफ लेख्ने आउँछ होला, तपाईँले प्याराग्राफ लेख्न सक्नुहुन्छ है।
जस्तै चारवटा प्याराग्राफ या चारवटा प्याराग्राफ लेख्दा पनि हुन्छ, जसमा चाहिँ फर्स्टमा तपाईँले इन्ट्रोडक्सन लेख्नुहुन्छ, त्यसपछि तल चाहिँ एडभान्टेज डिसएडभान्टेज लेख्नुहुन्छ, तल चाहिँ अनि अब त्यसको समस्या के हो, त्यसको समाधान के हो भनेर लेख्न सक्नुहुन्छ। अनि त्यसको तल फोर्थ स्टेजमा चाहिँ कन्क्लुजनमा के के हुनसक्छ भनेर लेख्नु, सबैले समग्रमा जोडेर चाहिँ लेख्न सक्नुहुन्छ है। जस्तै जङ्क फुडको बारेमा यहाँ लेखेको छ, We all know that health is wealth. हामी सबैलाई थाहा छ स्वास्थ्य नै के हो त? धन हो, होइन? If we want to live a healthy life, यदि हामीलाई हेल्दी लाइफ, स्वास्थ्यमूलक जीवन जिउनु छ भने, then we need to adopt healthy eating habits throughout our life. हामीलाई हेल्दी जीवन जिउनु छ भने हामीले के गर्नुपर्छ त? अब स्वास्थ्यमूलक खानेकुराहरू खाने बानी बसाल्नुपर्छ हाम्रो लाइफमा, होइन, हाम्रो जीवनमा। Nowadays the practice of eating junk food is increasing day by day. तर हाम्रो दिनचर्याको जीवनमा चाहिँ जङ्क फुड खाने बानी चाहिँ के भएको छ त? बढिरहेको छ, होइन, दिनदिनै बढिरहेको छ। And our future is full of tragedy and disease. अनि हाम्रो फ्युचर चाहिँ के भएको छ? भविष्य चाहिँ फुल अफ ट्रेजेडी, ट्रेजेडीले भरिएको, अनि त्यसपछि चाहिँ डिजिजले भरिएको, रोगले भरिएको छ, which is affecting our future generation in particular. जसले चाहिँ हाम्रो फ्युचर जेनेरेसनलाई, हाम्रो भविष्यमा आउने पुस्ताहरूलाई चाहिँ के गरेको छ त? एफेक्ट गरिरहेको छ, असर पारिरहेको छ। The word junk food means eating those food which are not beneficial to the body at all. It is low in nutrition and harmful to body system. Junk food word भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यस्तो फुड खानु हो जुन चाहिँ हाम्रो लागि फाइदाजनक हुँदैन, जुन चाहिँ न्युट्रिसनमा पनि एकदम कम हुन्छ, अनि त्यसपछि हाम्रो बडी सिस्टमलाई असर पारिरहेको हुन्छ, होइन? Junk food is extremely dangerous. Junk food चाहिँ के हुन्छ त? एकदम हानिकारक हुन्छ। And is steadily destroying the health of today's generation. अनि यसले चाहिँ सन्च सन्च हाम्रो चाहिँ हेल्थलाई चाहिँ के गरिरहेको छ? हाम्रो स्वास्थ्यलाई बिगारिरहेको छ। The word itself implies the threat it poses to our bodies. यो वर्डले नै हामीलाई के गरिरहेको छ त? एकदम डर लाग्ने, खतरनाक, हानिकारक भनौँ न, अब असर पुर्याइरहेको छ, होइन? तर हाम्रो बडीलाई चाहिँ कसरी असर पुर्याउला त? Most of the junk food have high levels of saturated fat, sugar, shit and bad cholesterol, which is a toxin for health. यो जङ्क फुडमा चाहिँ धेरै जसो के हुन्छ त? हाई लेभलमा सेचुरेटेड फ्याट, सुगर हुन्छ, जुन चाहिँ के हो त? ब्याड कोलेस्ट्रोल हो, जुन चाहिँ हाम्रो हेल्थको लागि, स्वास्थ्यको लागि के हुन्छ त? एकदमै विषयुक्त हुन्छ, होइन? They are deficient in dietary fiber. त्यो चाहिँ के हुन्छ? डायट्री फाइबरमा पनि के हुन्छ? डिफिसियन्ट हुन्छ, होइन? Making them easily involve in causing constipation and other digestive disorder. There are many reasons as to junk food nowadays. यो चाहिँ के हुन्छ त? एकदमै हामीलाई कन्स्टिपेसन गराउने, होइन? अनि हाम्रो डाइजेस्टिभ सिस्टमलाई पनि बिगार्ने। अनि त्यसपछि धेरै रिजन्सहरू छ जङ्क फुड नखानेको है। ल हेर्नुहोस् त, फर्स्टली भन्नुपर्दा they are not getting enough time at home to cook, so they choose easier and economical option, which is junk food. हामीसँग टाइम पनि हुँदैन, इनफ टाइम, होइन? घरमा पकाउने टाइम हुँदैन, त्यही भएर चाहिँ हामीले के गर्छौँ त? बाहिर खाने गर्छौँ, जुन चाहिँ सजिलो पनि हुन्छ। अनि त्यसपछि इकोनोमिक, आर्थिक हालतले पनि के हुन्छ त? एकदमै सस्तो हुन्छ, होइन? Secondly, fast food are tastier and look attractive. Fast food के देखिन्छ त? एकदम टेस्टी देखिन्छ, होइन? अनि एकदमै लोभ लाग्दो देखिन्छ। अनि त्यसपछि हामीलाई के गर्ने त? एकदम एकदम तान्ने क्या, आफूतिर तान्ने हुन्छ नि, हो त्यस्तो देखिन्छ, होइन? Therefore it has gained popularity among youngster and children. त्यस कारणले चाहिँ यो चाहिँ एकदम युवाहरूमा अथवा बच्चाहरूमा चाहिँ के छ? एकदम पपुलर छ, होइन?
Eating junk food sometimes and not on a regular basis is manageable, but consuming it regularly can put harm to the body. कुनै कुनै बेलामा खानु त ठिक हो, तर रेगुलर बेसिसमा दिनदिनै खानु यो हाम्रो बडीको लागि एकदम के हुन्छ त, असर पुर्याउने गर्छ, हार्मफुल हुन्छ, होइन? So people must try to put a limit in eating junk food for a better future. त्यही भएर चाहिँ मान्छेहरूले के गर्छन् त, जङ्क फुडलाई चाहिँ हाम्रो फ्युचरको लागि बेटर, राम्रो भविष्यको लागि एकदम लिमिटमा खाने गर्छन्। हामीले पनि खाने गर्नुपर्छ है त। ल, अर्को हेरौँ, रुल्स इन the school. अब स्कुलमा अप्नाउनु पर्ने रुल्सहरू के के हो त है, नियमहरू के के हो? Student must attend school regularly without unnecessary absent. Unnecessary absent नभइकन, होइन, बिना कारण एब्सेन्ट नभइकन स्कुलमा दिनदिनै एटेन्ड हुनु पर्यो, हाजिर हुनु पर्यो। All student should be on time for school and classes. सबै स्टुडेन्टहरू स्कुलको लागि अथवा क्लासको लागि के गर्नु पर्यो? टाइममा आउनु पर्यो। Proper school uniform must be worn during school hour. School आवरमा चाहिँ के गर्नु पर्यो? प्रपर युनिफर्महरू लगाउनु पर्यो, होइन? अनि student must respect staff, teacher and classmate. हाम्रो स्कुलमा जति पनि स्टाफ्सहरू हुनुहुन्छ, जति पनि टिचर्सहरू हुनुहुन्छ, जति पनि तपाईँको साथीहरू हुनुहुन्छ, क्लासमेट्सहरू हुनुहुन्छ, तिनीहरूलाई चाहिँ के गर्नु पर्यो त? रेस्पेक्ट गर्नु पर्यो। Bullying or any form of harassment is strictly not allowed. अरू अरूलाई जिस्काउने अनि अरूलाई हेरासमेन्ट गर्ने त्यस्तो चाहिँ के हुने छैन, एलाउड हुने छैन, होइन? Everyone should help keep the school clean and organized. सबैले चाहिँ स्कुललाई सफा र अर्गनाइज बनाउनमा के गर्नु पर्यो? हेल्प गर्नु पर्यो। Mobile phones must be off or kept away during class. क्लासको बेलामा चाहिँ मोबाइल फोन चलाउने चाहिँ गर्नु भएन। त्यसलाई चाहिँ के गर्नु पर्यो? बन्द गरेर आफूबाट टाढो राख्नु पर्यो। All assignments and homework must be done on time. सबै एसाइनमेन्ट र होमवर्कहरू चाहिँ के गर्नु पर्यो? टाइममा सिद्धाउनु पर्यो, होइन? Cheating or copying in any form is not permitted. अनि अरूको चिटिङ गर्ने, अरूको कपी गर्ने चाहिँ के हुने छैन? पर्मिट हुने छैन, होइन? गर्नु भएन। Student must follow class rules and behave properly. स्टुडेन्टले चाहिँ के गर्नु पर्यो? क्लासरुम रुल्सलाई चाहिँ फलो गर्नु पर्यो अनि प्रपरली बिहेभ गर्नु पर्यो, होइन? अब हामी जाँदैछौँ बायोग्राफी अफ झमक कुमारी घिमिरे। झमक कुमारी घिमिरेको बायोग्राफीको बारेमा। ल, एकछिन पोज गरेर यो सार्नु होला त है। Biography of Jhamak Kumari Ghimire. Jhamak Kumari Ghimire was born on 21 Asar 2037 BS Nepali date. Nepali डेटमा चाहिँ झमक कुमारी घिमिरे चाहिँ कहिले जन्मेको हुन् त? 2037 on Asar 21, होइन? Jhamak Kumari Ghimire, born on 4th July 1980, is a Nepali writer. Jhamak Kumari Ghimire चाहिँ इङ्ग्लिस डेटमा कहिले जन्मेको हुन्छ? 1980 जुलाई 4मा, होइन? जुन चाहिँ को हुन् त? एउटा नेपाली राइटर हुन्, नेपाली लेखक हुन्। She was born with palsy and writes with her left foot. तिनी चाहिँ हात नभएको जन्मेकी थिइन् रे क्या, होइन? हात भाँचेको जन्मेकी थिइन् रे। अनि त्यसपछि तिनले चाहिँ आफ्नो लेफ्ट फुटबाट लेख्ने गर्थिन् रे है। She is a journalist at the Kantipur newspaper. तिनी चाहिँ कान्तिपुर न्युज पेपरको के हुन् त? एउटा जर्नलिस्ट पनि हुन्। Differently abled young woman who does not have a single academic qualification has improved Nepal's literacy world by writing hundreds of poems, song, stories and essays. एउटा चाहिँ डिसेबल्ड महिला, होइन, जुन चाहिँ अपाङ्ग महिला थिइन्, जुन चाहिँ के थिइन् त, आफ्नो एकाडेमिक क्वालिफिकेसनमा पनि एकदम कमजोर थिइन्। तिनले चाहिँ आफ्नो नेपाली लिट्रेसीको दुनियाँमा चाहिँ के सयौँ कविताहरू लेखेर, सयौँ गीतहरू लेखेर, सयौँ कथाहरू अनि एस्सेहरू लेखेर चाहिँ आफ्नो क्वालिफिकेसन चाहिँ के गरेकी थिइन् त? इम्प्रुभ गरेकी थिइन्, होइन? अनि her books have won major literacy award. तिनको बुकले चाहिँ, उनको किताबले चाहिँ के पनि पाएको थियो त? लिट्रेसी अवार्ड पनि पाएको थियो। And she is a regular writer for Kantipur. अनि तिनी चाहिँ कान्तिपुरको लागि चाहिँ रेगुलर राइटिङ हुन्, जसले चाहिँ अ लिडिङ नेपाली डेली भन्ने चाहिँ लेख्थिन्, होइन। Jhamak is an inspiration to thousands of able and differently able people in Nepal who are familiar with her remarkable story. जुन चाहिँ तिनको स्टोरीबाट चाहिँ के छन् त, एकदम पारिवारिक छन्। तिनले चाहिँ धेरै जसो अब भनौँ न अपाङ्ग महिला, अपाङ्ग मान्छेहरूलाई चाहिँ इन्सपिरेसन दिएको छिन् कि तिनीहरूले पनि केही गर्न सक्छन् भन्ने, होइन। Jhamak Ghimire can not speak, move, sit easily or use her hand. झमक घिमिरेले चाहिँ राम्रोसँग बोल्न पनि सक्दैनथिन्, राम्रोसँग बस्न पनि सक्दैनथिन् अनि हाम्रो आफ्नो हात पनि राम्रोसँग चलाउन सक्दैनथिन्। Yet this formidably intelligent girl from a poor family in a remote, जुन चाहिँ एकदम गरिब फ्यामिलीबाट अथवा एकदम दुर्गम ठाउँबाट आएकी थिइन्, तिनी चाहिँ एकदम इन्टेलिजेन्ट महिला थिइन्, होइन, एकदमै होनहार महिला थिइन्। Nepal village has managed to get her voice heard all over the country. नेपालको गाउँले चाहिँ के गर्यो त, तिनको भोइस, तिनको बोली, होइन, दुनियाँ, मतलब देशभरि फैलाउनमा के गरेको थियो त, म्यानेज गरेको थियो। What Jhamak suffer from is unclear. Some doctor says cerebral palsy, but she can only see, hear and partially move her legs, which she uses to communicate with a deeply impressed readership. झमक केबाट रोगी थिइन् भन्ने कुरा चाहिँ अझसम्म क्लियर भएको छैन, होइन। तर कुनै कुनै डक्टरले यसलाई सेरिब्रल प्यालेसी भनेर भनेका थिए। But she can only see, उनले हेर्न मात्र सक्थिन्, सुन्न मात्र सक्थिन् अनि पार्सियल्ली आफ्नो खुट्टालाई मुभ गर्न सक्थिन्, हल्का हल्का आफ्नो खुट्टालाई मुभ गर्न सक्छिन्, which she uses to communicate with a deeply impressed readership, जसले चाहिँ तिनीसँग बोल्नको लागि, कम्युनिकेट गर्नको लागि डिपली के गरेको थियो त, रिडरसिप गरिरहेको थियो, इम्प्रेस गरिरहेको थियो, होइन। Entirely self taught, she learned to read and write by mimicking her younger sister and brother. तिनले कसरी पढ्न र लेख्न सकिन् भन्दाखेरि तिनको अब भाइ या बहिनी थिइन्, तिनको मिमिकिङ गरी गरी चाहिँ तिनले लेख्न र पढ्न सिकेकी थिइन्, होइन। It began when she was 7 years old. She heard the Ramayana being narrated by her father. उनले चाहिँ आफ्नो, जब तिनी 7 वर्षको थिइन्, उनले चाहिँ आफ्नो बाबाबाट चाहिँ रामायण भन्ने चाहिँ के गरेको थिइन् त, सुनेकी थिइन्, रामायण भन्ने कथा चाहिँ सुनेकी थिइन्। When one day she saw her father pressuring her younger sister to study it, it aroused her curiosity and enthusiasm. जब एक दिन तिनले आफ्नो बाबाले चाहिँ आफ्नो अब बहिनीलाई चाहिँ, होइन, यङ्गर सिस्टरलाई चाहिँ प्रेसर गरेको देखिन्, पढ्नको लागि प्रेसर गरेको देखिन्, तिनीमा पनि क्युरियोसिटी र इन्थुजिजम जाग्यो, होइन। के होला, कसो होला भनेर चाहिँ तिनले पनि सोच्न थालिन्। She began to practice writing the alphabet with her feet and learn the Devanagari script within a week. तिनले चाहिँ के गर्न थालिन् त, अल्फाबेटहरू चाहिँ लेख्न थालिन्, होइन। आफ्नो खुट्टाले चाहिँ अल्फाबेटहरू लेख्न थालिन् and learn the Devanagari script. अनि देवनागरी स्क्रिप्ट भनेको नेपाली स्क्रिप्टहरू चाहिँ के गर्न थालिन् त, एक हप्तामै सिकिन्। Although all she knows of the world is what she reads, sees from the window of her room and learns from her limited social interaction. तिनले चाहिँ यो विश्वको बारेमा केही न केही थाहा पाएको थिइन्। Is what she reads, sees. Okay, sorry for the disturbance. Although all she knows about the world, उनले विश्वको बारेमा के मात्र थाहा पाएको थिइन् भन्दाखेरि जति तिनले चाहिँ पढेको थिइन्, जति तिनले देखेको थिइन्, जति तिनले एउटा झ्यालबाट, एउटा रुमको झ्यालबाट हेरेको थिइन् अनि थोरै मात्र सोसल इन्टरेक्सन जुन तिनले आफ्नो फ्यामिलीसँग गरेको थिइन्, त्यति मात्र यो दुनियाँको बारेमा थाहा पाएकी थिइन्। He has generated a wealth of materials भनेको चाहिँ उनले चाहिँ के जेनेरेट गरेको थिइन् भन्दा वेल्थ अफ मेटेरियल्स चाहिँ जेनेरेट गरेको थिइन्, होइन। Jhamak's talent first came to light in 1994। उनको ट्यालेन्ट चाहिँ कहिले विश्वको सामने, अब देशको अगाडि आयो भन्दाखेरि 1994मा, when a journalist who lives near her in Dhankuta wrote about her। जब एउटा जर्नलिस्टले जुन चाहिँ उनको नजिकै बस्थे, अ जर्नलिस्ट who lives उनको नजिकै बस्थे, धनकुटा थियो होइन उनको घर, जुन चाहिँ जर्नलिस्ट थियो उनको नजिकै बस्थे। तिनले तिनको बारेमा लेखेका थिए होइन, झमक घिमिरेको बारेमा लेखेको थिए। तब मात्र तिनको बारेमा चाहिँ सबैले थाहा पाएको थिए। In a local weekly newspaper, उनले चाहिँ न्युज पेपर, अब हप्तामै आउने न्युज पेपर हुन्छ नि, त्यसमा चाहिँ झमक घिमिरेको बारेमा लेखेको थिए। Other newspaper and magazine began wild about her work and personality। अनि अरू न्युज पेपरहरूले र म्यागजिनहरूले पनि के गर्न थाले त, उनको बारेमा, उनको पर्सनालिटी, उनको कामको बारेमा लेख्न थाले, होइन। Then various organization and readers help her publish her book, so far five in number, with another three in the pipeline। अनि अरू अर्गनाइजेसनहरूले अनि धेरैजसो अर्गनाइजेसनहरूले अनि रिडर्सहरूले हुन्छ नि, तिनको बुक पब्लिस गर्नमा तिनलाई हेल्प गरे, होइन। So far five in numbers with another three in the pipeline। अनि पाँचवटा चाहिँ किताब छापेका थिए अनि थ्रीवटा चाहिँ पाइपलाइनमा थियो, होइन। She had been awarded with the Madan Puraskar। तिनी चाहिँ केले अवार्डेड, किन केले पुरस्कृत भइन् भन्दाखेरि चाहिँ मदन पुरस्कारले चाहिँ पुरस्कृत भइन्। The most popular award given to the writer for their contribution in Nepali, जसले चाहिँ नेपाली लिट्रेचरमा आफ्नो योगदान दिएका थिए। त्यसमा चाहिँ के भयो त, तिनले चाहिँ जुन मदन पुरस्कार भन्ने चाहिँ त्यस्तो नेपाली राइटरले दिइन्थ्यो जसले चाहिँ नेपाली लिट्रेचरमा चाहिँ आफ्नो योगदान दिएका थिए। For her autobiography Jeevan Kanda ki Phool, Is Life a Thorn or Flower? In addition, Ghimire was awarded by Kabita Ram Bal Sahitya Pratibha Puraskar। तिनलाई चाहिँ आफ्नो अटोबायोग्राफी, जसमा चाहिँ तिनले जीवन काँडाकी फुल भन्ने लेखेकी थिइन्। In addition, Ghimire was awarded, त्यसको लागि चाहिँ तिनलाई कविता राम बाल साहित्य प्रतिभा पुरस्कार दिएको थियो 2015मा है। अस्वीकृत विचार साहित्य पुरस्कार पनि दिएको थियो 2016मा। एन्ड मदन पुरस्कार चाहिँ 2010मा दिएको थियो। In her weekly column in Kantipur, she focuses on children's and women's issue। अनि तिनले चाहिँ कान्तिपुरमा चाहिँ के हप्ता नि तिनले केमा फोकस गर्ने गर्थिन् भनेपछि बच्चाहरू र वुमेन्सहरूको बारेमा फोकस गर्ने गर्थिन्, होइन। बच्चाहरू र महिलाहरूको इस्युको बारेमा चाहिँ फोकस गर्ने गर्थिन्। And socio cultural and political qualities in Jhamak is her ability to rise above her physical situation with almost supernatural levels of courage and determination। अनि सोसियो कल्चर अनि पोलिटिकल क्वालिटिजहरूमा चाहिँ झमक घिमिरेले के गरे त, आफ्नो फिजिकल सिचुएसनलाई मध्यनजर गर्दै लेख्न थालिन्, होइन। That is why she is such an inspiration to thousands of Nepal। त्यसैले त्यही लेखिकाले गर्दाखेरि चाहिँ तिनी धेरै जसो हजारौँ मानिसको लागि के भनिन् त, इन्सपिरेसन भनिन् and a leading national personality, अनि चाहिँ राष्ट्रिय पर्सनालिटीको रूपमा लिड गर्न थालिन्। ल, अब चाहिँ अर्को हेरौँ, बुक रिभ्यू। अब बुक रिभ्यू गरेर चाहिँ कसरी लेख्ने है त? बुक रिभ्यू लेख्नको लागि चाहिँ हामीले फर्स्ट सुरुमा के लेख्नु पर्यो? टाइटल लेख्नु पर्यो। टाइटलमा चाहिँ जस्तै मुना मदन, होइन। अब तिनको लेखक को हुन्, अथर को हुन्, लक्ष्मीप्रसाद देवकोटा। अनि तिनको पब्लिसर को हुन् लेख्नु पर्यो, साझा प्रकाशन, होइन। अनि तिनलाई त्यो कहिले पब्लिस भएको थियो, पब्लिकेसन इयर लेख्नु पर्यो 2008, होइन। तिनको जेनरीहरू के के थियो, इपिक पोएम थियो। अनि तिनले कुन ल्याङ्ग्वेजमा लेखेको थियो, ल्याङ्ग्वेज नेपाली ल्याङ्ग्वेजमा। अनि एबाउट the author, अथरको बारेमा केही लेख्नु पर्यो, जस्तै लक्ष्मीप्रसाद देवकोटा 1909देखि 1959सम्म लेखेका हुन्, होइन। Is a revered figure in Nepali literature। तिनी चाहिँ नेपाली लिट्रेचरमा चाहिँ के थिए? रिभर्ड फिगरहरू थिए। He is consider the father of modern Nepali poetry। तिनलाई चाहिँ आधुनिक नेपाली साहित्यकार भनेर, साहित्यकारको बुवा भनेर चिनिन्थ्यो। And wrote extensively on social issue, love and patriotism. Muna Madan is considered one of his most important works भनेको चाहिँ तिनले चाहिँ के केसको बारेमा लेखेका थिए त, त्यसको बारेमा पनि लेख्नु पऱ्यो, होइन? जस्तै एक्सटेन्सिभली सोसल इस्युजहरूको बारेमा लेख्ने गर्थे, अनि लभ भनेको माया प्रेमको बारेमा लेख्ने गर्थे, प्याट्रियोटिज जस्तै मुना मदनहरू, त्यस्तै लभ स्टोरीको बारेमा लेख्ने गर्थे, होइन, भनेर लेख्नु पऱ्यो। अनि अब त्यो बुकको बारेमा पनि के लेख्नु पऱ्यो, एबाउट the book है। जस्तै Muna Madan tells the story of a young couple. Muna Madan भन्ने एउटा यङ कपलको स्टोरी हो, होइन? मुना एन्ड मदन, जसको नाम चाहिँ मुना र मदन थियो। Due to poverty, Madan is forced to leave his wife and travel to Lhasa for work. गरिबीले गर्दा चाहिँ मदनलाई चाहिँ आफ्नो बुढीलाई छोडेर चाहिँ लासामा काम गर्नको लागि जानुपर्ने हुन्छ, होइन? Muna endures hardship and loneliness while waiting for his return. अनि मुनालाई चाहिँ एकदम गाह्रो हुन थाल्यो, एक्लोपन महसुस हुन थाल्यो अरे क्या, आफ्नो बुढालाई कहिले फर्किन्छ भनेर कुर्दा कुर्दा। अनि the story explores themes of love, sacrifices, societal pressure faced by women. अनि यो स्टोरीले चाहिँ के देखाउँछ भन्ने बारेमा भन्नु पऱ्यो। जस्तै कि अब यो मुना मदनमा चाहिँ अब लभ, मायामा कसरी सेक्रिफाइस गर्नुपर्छ, होइन? अनि सोसिएटल प्रेसरहरू के के हुन्छ, सामाजिक अब दबाबहरू के के हुन्छ, के के फेस गर्नुपर्छ केटीहरूलाई। अनि and the struggles of migrant worker, अनि अब विदेशमा गएको मान्छेले के के स्ट्रगल्सहरू गर्नुपर्छ, के के समस्याहरू सहनुपर्छ भनेर छ, होइन? अनि this review focuses on the 2003 film's adaptation directed by Gyanendra Deoja. अनि यो मुभी चाहिँ केबाट रिभ्यू गरेको, अब यो बुक चाहिँ केबाट रिभ्यू गरेको, कुन फिल्मबाट रिभ्यू गरेको, त्यो पनि लेख्नु पऱ्यो, होइन? This review focuses, यो रिभ्यूले चाहिँ के फोकस गर्छ भन्दाखेरि 2003मा चाहिँ जुन फिल्म आएको थियो, जुन चाहिँ ज्ञानेन्द्र देउजाले डिरेक्टेड गरेको थिए, त्यसको बारेमा फोकस गरेर चाहिँ यो बुक लेखेको हो भनेर लेख्नु पऱ्यो, के न। अब फिल्म रिभ्यू गर्नलाई चाहिँ के गर्नु पऱ्यो भनेर भन्दाखेरि टाइटल लेख्नु पऱ्यो पहिला, होइन? कुन फिल्मको रिभ्यू गर्न लागेको हो, अब झोला फिल्मको रिभ्यू गर्न लागेको हो भनेपछि त्यसको डिरेक्टरको नाम लेख्नु पऱ्यो, यादव कुमार भट्टराज भन्ने डिरेक्टरको नाम लेख्नु पऱ्यो। अनि प्रोड्युसरको नाम लेख्नु पऱ्यो, मालती शाह भन्ने प्रोड्युसरको नाम लेख्नु पऱ्यो। अब को को थिए? मालती शाह, रामगोपाल थापा, होइन, राज तिमिल्सिना एन्ड सुशील शाह, कास्ट गरिमा पन्त, कान्छी, होइन, कान्छी, अनि देशभक्त खनाल, सुजल नेपाल, लक्ष्मी गिरी एन्ड दीपक छेत्री, होइन? जेनरी अब को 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 थिए, हिस्टोरिकल ड्रामा हो कि अब के हो, त्यसको बारेमा लेख्नु पऱ्यो, होइन? अब रिलिज डेट, कहिले रिलिज भएको थियो? 7 डिसेम्बर 2013मा रिलिज भएको थियो, त्यो लेख्नु पऱ्यो। अब कुन कन्ट्रीमा रिलिज भएको थियो? कन्ट्री नेपालमा रिलिज भएको थियो, त्यो लेख्नु पऱ्यो। अब त्यसको ओरिजिनल ल्याङ्ग्वेज के हो त, त्यसको बारेमा लेख्नु पऱ्यो, जस्तै नेपाली, होइन? अब जस्तै रनिङ टाइम कति थियो त्यसको, कति मिनटको थियो त्यो मुभी, त्यसको बारेमा लेख्नु पऱ्यो, 90 मिनट्स, होइन? एबाउट, अब त्यो मुभीमा, झोला मुभीमा चाहिँ के के को बारेमा देखाएको थियो, जस्तै about Jhola sheds light on a dark chapter in Nepali history, the practice of सती प्रथाको बारेमा लेखेको थियो, होइन? डार्क, जुन चाहिँ डार्क हिस्टोरी थियो, त्यसको बारेमा लेख्नु पऱ्यो। अनि स्टोरी लाइन के के थियो त, जस्तै Kachi, a young woman, is forced to conform the barbaric customs of after her elder husband death. Elder, अब आफ्नो बुढो बुढा चाहिँ डेथ भइसकेपछि चाहिँ कान्छीलाई चाहिँ कसरी अब दाउरामा जलाइएको थियो, त्यसरी लेख्नु पऱ्यो। The film follows her fight for survival. अनि ऊ बाँच्नको लागि के के फाइट गर्छ, त्यसको बारेमा लेख्नु पऱ्यो। And unwavering love of her son. अनि उसको छोराले चाहिँ उसलाई कति माया गर्थ्यो भनेर चाहिँ त्यसको बारेमा लेख्नु पऱ्यो, होइन? अब अर्को भनेको चाहिँ म्यासेज। अब त्यो फिल्मले चाहिँ के म्यासेज दिएको थियो त? Jhola is a powerful condemnation of violence against women and a call for social reform. अनि झोला चाहिँ कस्तो पावरफुल कन्डेमनेसनको बारेमा थियो, होइन? जसले चाहिँ एउटा नारीलाई चाहिँ कसरी भायोलेन्ट गर्छ, यो समाजले कसरी भायोलेन्ट गरेर चाहिँ जल्न, अब सती प्रथा जानमा मजबुर गर्छ, होइन, भनेर लेख्नु पर्यो। अब अर्को भनेको चाहिँ आफ्नो ओपिनियन लेख्नु पर्यो। अब त्यो फिल्मको प्रति तिम्रो ओपिनियन के थियो त, होइन? जस्तै Jhola is a complaining film, एउटा चाहिँ कम्प्लेन गर्ने फिल्म थियो अरे। That stays with you long after the credits roll, जसले चाहिँ तिमीलाई अब त्यसमा चाहिँ that stays with you long after credits roll, अब तिमीलाई कस्तो महसुस गरायो त्यसको बारेमा लेख्नु पर्यो, होइन? The raw portrayal of the Sati tradition, अब सती ट्रेडिसनको चाहिँ एकदम तिमीलाई कस्तो लाग्यो त्यसको बारेमा लेख्नु पर्यो। Is sure to evoke emotion, कसरी तिम्रो इमोसनलाई इभोक गर्यो त्यसको बारेमा लेख्नु पर्यो, होइन? The performance, particular Garima Pant's, are exceptional. अब गरिमा पन्तको अब एक्टिङ लेभल कस्तो थियो, पर्फर्मेन्स कस्तो थियो तिम्रो हिसाबमा, त्यो लेख्नु पर्यो। While the film might have some technical limitation, its emotional impact is undeniable. अब तिमीलाई कस्तो इमोसनल्ली कसरी एफेक्ट गर्यो त्यो लेख्नु पर्यो। I recommended everyone should watch this film. अनि तिमीले अब त्यो अरूलाई कसरी यो फिल्म हेर्नमा रेकमेन्ड गर्छौ त्यसको बारेमा लेख्नु पर्यो है त। लास्टमा चाहिँ अब 9 नम्बरको हेरौँ। अब यसमा चाहिँ ग्रामर छ है। Reproduce the following sentence, reproduce the following sentence as indicated in the bracket. यो चाहिँ 6 नम्बरको आउने गरेको छ। अब ए नम्बरमा हेर्नुहोस् त, let me play, supply the correct question tag. अब यसमा let me प्लेको क्वेसन ट्याग के हुन्छ त? क्वेसन ट्याग त्यसको बारेमा लेख्नु पर्यो है। क्वेसन ट्याग भनेको चाहिँ अब जस्तै इजन्ट he, अब he is भनेर आयो भने इजन्ट he भनेर आयो नि त, होइन? त्यस्तै let me play भन्यो भने, let me play भन्यो भने will you हुन्छ। Let me play भन्यो भने के हुँदो रहेछ? Will you. अनि बी नम्बरमा हेर्नुहोस् त, has the man had a bath भन्नेमा चाहिँ स्टेटमेन्टमा चेन्ज गर्नु पर्यो भने के हुन्छ त? हो, the man has had a bath, the म्यानलाई अगाडि लेख्ने अनि हेज ह्याड अ बाथ भनेर स्टेटमेन्ट लेख्ने है। र सी नम्बरमा हेर्नुहोस् त, she has been working here for 5 years. तिनले चाहिँ 5 वर्षको लागि यहाँ काम गर्थिन् भन्ने लेख्नु पर्यो भने change into how long question. How long क्वेसनमा change गर्नु पर्यो भने how long has she been working here, उनले चाहिँ कति वर्षसम्म यहाँ काम गरेको थिइन्। How long has she been working here हुन्छ है। अब डी नम्बरको हेर्नुहोस् त, don't make a noise, I dot dot read, use the correct tense of the verb read. अब verb 1, verb 2, verb 3, verb 4, verb 5 हुन्छ नि, त्यसको चाहिँ यहाँ लेख्नु पर्यो, त्यसलाई चिनेर चाहिँ यहाँ लेख्नु पर्यो है। जस्तै I don't make a noise, don't make a noise को अब रिडलाई चाहिँ हामीले भर्बमा चेन्ज गर्नु पर्यो भने I dot dot के हुन्छ? I am reading. Don't make noise, I am reading. हल्ला नगर है, म पढ्दैछु भन्ने हुन्छ नि, होइन? I am reading. ल ई नम्बरमा हेर्नुहोस् त, do not touch that paper, said the inspector. Change into indirect speech. अब यसलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नु पर्यो। Don't touch that paper, त्यो पेपरले नछो है भनेर इन्सपेक्टरले भन्यो अरे। अब यसलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दाखेरि के हुन्छ त? The inspector order not to touch that paper. इन्सपेक्टरले के अर्डर दियो त? त्यो पेपरलाई नछुन भनेर अर्डर दियो, होइन? The inspector order not to touch that paper. अब एफ नम्बरमा हेर्नुहोस् त, did they finalize the date? Change into passive voice. अब प्यासिभ भोइसमा, अब एक्टिभ भोइस र प्यासिभ भोइस भन्ने हुन्छ नि त, होइन? त्यसमा चाहिँ हामीले केमा चेन्ज गर्नु पर्यो त? प्यासिभ भोइसमा चेन्ज गर्नु पर्यो है। Did they finalize the डेटको के हुन्छ त? ल, was the date finalize by them, के तिनीहरूले डेट फाइनलाइज गरे भन्ने हुन्छ, होइन? Was the date finalize by them, was the date finalize by them हुन्छ। हेर्नुहोस् है, अब 10 नम्बरको जाउँ। यो चाहिँ तपाईँलाई ग्रामर 6 नम्बरको आउन सक्छ है। ल 10 नम्बरमा जाउँ। Choose and copy the correct answer. Rewriting is not required. तलको उसलाई चाहिँ चुज गरेर चाहिँ ग्रामर कुन कुन हुन्छ भनेर लेख्नु पर्यो है त। Once there was a whale in a forest. एका देशमा चाहिँ के थियो त?
कुवा थियो अरे एउटा फरेस्टमा, एउटा जङ्गलमा चाहिँ कुवा थियो अरे। One day a fox was walking by dot dot। अनि एक दिन चाहिँ के गरेछ, एउटा फक्स, एउटा फ्याउरो चाहिँ वाकिङ बाई डट डट, के हुन्छ भन्नुहोस् त? Walking by dot dot a dot dot suddenly, sorry, dot dot well, के हुन्छ? A, an, the, no article, के होला भन्नुहोस् त? ओ, एन हुन्छ नि है, एन वेल हुन्छ, एन वेल, एन वेल, व हुन्छ नि, व वेल होइन। Suddenly he slipped dot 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 the well. Suddenly ऊ के वेलबाट के भयो नि त, कुवाबाट के भयो नि त, चिप्लिन रे। त्यसलाई कसरी भन्ने बीमा? Suddenly he slipped into the well, वेलभित्र slip भएको थियो नि त होइन। Suddenly he slipped into the well, वेलभित्र slip भएन होइन। The well was very deep. Well के थियो त? एकदमै डिप थियो, गहिरो थियो, एकदमै गहिरो थियो। वेल के थियो त? एकदमै गहिरो थियो। वेल के थियो त? एकदमै गहिरो थियो होइन। Suddenly he slipped into the well. The well was very deep, so he could not come out. So he could not come out of the well. त्यही भएर तिनी वेलबाट, कुवाबाट बाहिर निस्किन सकिनन् होइन। अनि he made lots of effort dot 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 what, dot dot what, के हुन्छ ल भन्नुहोस् त अब। He made lots of effort, तर तिनले धेरै इफोर्ट लगाइन्, तर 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 लेख्दाखेरि के हुन्छ? Did not he, do not he, does not he, isn't he, के होला? ओ, did not he हुन्छ नि होइन, did not he, did not he. अब at the same time a thirsty goat dot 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 by the well and saw the fox in the well. त्यही टाइममा चाहिँ के भयो त? एउटा थर्स्टी भनेको चाहिँ तिर्खाएको गोट, बाख्रा चाहिँ त्यहाँबाट के भयो त? Dot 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 by the well, त्यो कुवाबाट गइरहेको थियो। And saw the fox in the well, अनि फक्सलाई वेलमा देख्यो, कुवामा देख्यो। के हुन्छ? अ थर्स्टी डट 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 के होला? Has passed, was passing, is passing, के होला? हो, अब यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो? भर्ब टूमा गर्नु पर्यो, भर्ब टूमा लैजानु पर्यो। भर्ब टू भनेपछि त के हुने भयो? वाज पासिङ हुने भयो होइन। Is passing भनेको त, भर्ब is passing भनेको चाहिँ के हुने भयो? प्रेजेन्टमा हुने भयो। अनि वाज पासिङ भनेको चाहिँ पास्टमा हुने भयो। हामीले त पास्टको कथाहरू पढिरहेको छ नि त होइन, त्यही भएर चाहिँ वाज पासिङ हुन्छ है। हो, the goat asked the fox dot dot dot. ल, गोटले फक्सलाई के सोध्यो होला? What he was doing, was he doing, what he did, what he does, के भनेको होला? हो, what he was doing, तिमीले त्यहाँ के गर्दैछौ भनेर चाहिँ सोध्यो होइन। What he was doing, what he was doing, what he was doing, what he was doing there. The clever fox replied that he had been there to drink water. Clever foxले के रिप्लाई दियो त? त्यहाँ त्यो पानी खान गएको हो भनेर रिप्लाई दियो होइन। He further said the water there was very good. अनि त्यसले के भन्यो त? त्यहाँको कुवाको पानी पनि धेरै राम्रो थियो भनेर भन्यो होइन। अनि hearing that the goat dot dot is into the well at once. अनि त्यो सुन्दा बित्तिकै गोट पनि के गर्यो त? म पनि त्यो कुवाभित्र जान्छु भनेर चाहिँ गयो, एकचोटि जान्छु भनेर चाहिँ गयो। अब यसमा के होला? हेरिङ that the goat के हुन्छ? वाज जम्प्ड हुन्छ कि जम्प्ड हुन्छ कि is jumped हुन्छ कि जम्प हुन्छ?
ओ, हामीले पास्टमा गराएको हो नि त, होइन? त्यही भएर के हुन्छ? जम्प हुन्छ, jumped. The goat jumped, JUMPED, jump, verb two हुन्छ है। हो। The fox stepped onto the back of the goat and jumped out of the well easily. अनि के गर्यो त? त्यो फक्सले के गर्यो? त्यो गोटको माथि चढेर सजिलै गरेर त्यो कुवा बाहिर निस्कियो, होइन? The poor goat dot dot left to die there in he well भनेको चाहिँ, अनि त्यो गरिब बाख्रा चाहिँ के गरेर त्यही छोडियो। त्यो छोडियो भनेर के हुन्छ? त्यो पोर गोट के होला? ओ, पास्टमा गराउनु पर्यो नि, होइन? त्यही भएर के हुने भयो? वाज हुने भयो। The poor goat was left to die there in he well, होइन त? त्यही कुवामा मऱ्यो। The persuasive word of the clever fox made the dot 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 into the well. Persuasive, त्यो क्लेभर फक्सको पर्सुएसिभ, एकदम चिप्लो, एकदम प्रोभोक गर्ने वर्डले चाहिँ के गर्यो त? त्यो गोटलाई चाहिँ त्यहाँ जम्प गर्नमा मजबुर गर्यो, होइन त? त्यो वेलमा जम्प गर्नमा मजबुर गर्यो। के हुन्छ भन्नुहोस् त? जम्प होला कि टु जम्प होला कि जम्प होला? हो, टु जम्प, जम्प गर्नमा मजबुर गर्यो, टु जम्प गर्नमा मजबुर गर्यो। If the goat had thought properly, यदि त्यो बाख्राले राम्रोसँग सोचेको भए, it dot dot would not have died. त्यो के गर्ने थिएन? मर्ने थिएन, होइन? के होला? Would have died, would not have died हुन्छ है। यहाँ मिस्टेक्स भएर रहेछ। वुड not have died, मर्ने थिएन, होइन? Would not have died there, मर्ने थिएन। So, in this way, I have solved the sample question of paper of class 10 English according to the new curriculum 2082. So please like, comment and subscribe to the videos. Similar videos will be coming soon on this channel. Please subscribe to the channel. I would like to leave today's topic. Thank you. Bye bye.